नमस्कार साथीहरू, आज मैले यहाँहरूलाई कुन बार जन्मेको व्यक्तिको प्रकृति अथवा कुन बार जन्मेको व्यक्ति कस्तो प्रकृतिको हुन्छ, किन भाग्य हुन्छ र त्यसले के गर्न पर्छ भन्ने विषयमा मैले यहाँहरूलाई सम्पूर्ण बारहरूको सातवटै बारहरूको विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। यहाँहरूले यो भिडियोलाई स्किप नगरिकन सरासर हेर्नुभयो भने यहाँहरूले सम्पूर्ण जान्नुहुनेछ र मैले सरासर अब रविबार जन्मेको व्यक्ति कस्तो हुन्छ त, जुन आइतबारमा जन्म लिने व्यक्ति बढी तेजस्वी, थोरै कपाल भएको, पित्त प्रकृति भएको, उत्साही, दानदाता, कुनै पनि कार्य गर्नमा साहसी हुने, सुरो हुने, चारित्रिक शुद्धता भएको, उच्च पद प्राप्त गर्न सक्ने, यस पाउने नाना प्रकारका सम्मान पुरस्कार पनि उक्त बार जन्मेको व्यक्तिले पाउन सक्छ र यिनीहरू वाक्शक्तिमा निपुण हुने गर्दछन्, बोल्ने कलामा निपुण हुने गर्दछन्। यस्तै गरी सोमबार जन्म लिने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा गोरो वर्ण भएका, पण्डित, शान्त स्वभाव, प्रिय वक्ता, छोटो शरीर भएका, चतुर, कामुक, विद्वान, विदेश यात्रा बढी गर्न रुचाउने, सुख दुःखमा समान दृष्टि राख्न सक्ने, यशस्वी र सुखमय जीवन व्यतीत गर्ने खालका सोमबार जन्म लिने व्यक्तिहरू हुन्छन् भने मंगलबारमा जन्म लिने व्यक्ति कस्ता हुन्छन् त भने यसबारमा जन्मेको व्यक्तिहरू साहसी हुन्छन्, रुखो बोल्ने, सत्वगुणी, तीक्ष्ण स्वभाव भएका, युद्धप्रिय, भूमिबाट जीविका गर्न सक्ने, कर्मठ, लगनशील, मनमा लिएको अभिलाषा पूरा गर्ने, शत्रु पराजित गर्ने सच्चरित्रवाला भएका हुन्छन् जुन मंगलबार जन्मेका व्यक्तिहरू। र बुधबार जन्मने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा यिनीहरूको स्वभाव चञ्चल हुन्छ तर ढिला हुन्छन् भनेर भनिएको छ र प्रभावशाली, कला कौशलमा निपुण, मिठो बोल्ने, धनवान, पण्डित, गुणज्ञ, कामुक, विद्वान, साहित्य प्रेमी, स्वार्थ साधना गर्न सक्ने, यस्ता प्रयत्न गर्ने, विपरीत लिङ्गीमा प्रभाव अति बढी राख्ने खालका हुन्छन् जुन बुधबार जन्म लिने व्यक्तिहरू। र बिहिबार जन्म लिने व्यक्तिहरू कस्ता हुन्छन् त यसबार जन्म लिने व्यक्तिहरूको बडा गोरो हुन्छ, गहुँ गोरो हुन्छ, विद्वान हुन्छन्, सुन्दर इच्छा, यिनीहरूले आफ्नो सिद्धि जुन इच्छा सिद्धि गर्ने खालको एउटा जाँगर जोस भएका हुन्छन्, धनी, सर्वगुणले सम्पन्न हुन्छन्। यिनीहरूले गुरुजनहरूको प्रियहरू हुन सक्छन्, यिनीहरूले गुरुजनलाई अत्यन्तै मान्ने गर्छन्, छोटो गर्दन भएका हुन्छन्, काममा चतुरताका साथ सम्पूर्ण कार्य गर्न सक्ने खालका हुन्छन्, काम वासनामा लिप्त भएका विद्वान हुन्छन्, सबैको प्रिय पात्र हुने, विदेश यात्रा गर्न बढी रुचाउने, बढी इच्छा राख्ने हुन्छन्। यिनीहरूले चाहिँ स्रोत साधन नभए पनि धैर्यतामा विश्वास गर्न सक्ने खुबी भएका हुन्छन् जुन बिहिबार जन्म लिने व्यक्तिहरू। अब शुक्रबारमा जन्मेका व्यक्ति कस्ता हुन्छन् त भन्दा यिनीहरू कालो कपाल भएका हुन्छन्, कुनैको घुम्रिएको पनि हुन सक्छ, कालो हुन्छ, प्रसन्न मुख, अति बुद्धिमान, सेतो वस्त्रलाई मन पराउने, सत्मार्गी हुन्छन्, कलाप्रेमी, यशस्वी, समाजबाट सम्मान प्राप्त गर्ने खालका हुन्छन् र यिनीहरूलाई विलासिता बढी मनपर्ने हुन्छ। जुन विलासिता छ चाहिने भन्दा बढी महत्त्वाकांक्षा भएका हुन्छन् यिनीहरू र शुक्रबारमा जन्मने व्यक्तिहरू अत्यन्तै महत्त्वाकांक्षी हुने गर्दछन् र यिनीहरूलाई सबै कुरो राम्रै चाहिन्छ, खाना पनि मिठै चाहिन्छ। र अब आयो अन्त्यमा शनिबार। शनिबार जन्म लिने व्यक्तिहरू कस्ता हुन्छन् त भन्दा तेजस्वी हुन्छन्, साहसी, जवानीमा नै यिनीहरू शिथिलता भएको जस्तो अनुभव गर्ने खालका हुन्छन्, सच्चरित्रवान हुन्छन्, यिनीहरूलाई उच्च पद पाउने खालको त्यो हुन्छ भने यिनीहरू कामुक र क्रोधी पनि हुने गर्दछन् र अलिअलि तामसी र क्रूर खालका पनि हुन्छन्, यिनीहरू अपराधी खालका पनि हुन्छन् भनेर बताइएको छ जुन शनिबारमा जन्म लिने व्यक्तिहरू। धन्यवाद मित्रहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्न नभुल्नुहोला र मैले यस्तै यस्तै अन्य विषयमा पनि यहाँहरूलाई भिडियो सामग्री उपलब्ध गराउँदै आउनेछु र गराउनेछु भन्ने बाचा गर्दै आज बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।